बालगोपालेश्वर सांस्कृतिक महत्व बोकेको मन्दिर हो। २०७२ सालको भूकम्पले जीर्ण बनेपछि पुनर्निर्माणका लागि रानीपोखरी सुकाइएसँगै बालगोपालेश्वरको दृश्यावलोकन दिक्क लाग्दो बनेको छ। वर्षमा एकपटक तिहारको भाइटिकाको दिन मात्र खुल्ने यस मन्दिरको आफ्नै विशेषता छ। यस दिन यमलेश्वर नाम रहने धार्मिक विशेषताले भरिपूर्ण बालगोपालेश्वरको पुनर्निर्माण अझै पूरा हुन सकेको छैन। दाजुभाइ र दिदीबहिनी नहुनेका लागि यमलेश्वर मन्दिरमा सामूहिक भाइटिका लगाइने प्रचलन रहँदै आएको छ। पोखरीभरि पानी पौडिरहेका माछा हेर्दै मध्यभागमा रहेको मन्दिरको सौन्दर्यताले कसको मन छुँदैन थियो होला। पोखरीको बीचमा बसेर सामूहिक टीका थाप्ने यसपटक पनि सुक्खा पोखरी हेर्दै बन्दै गरेको मन्दिरको छेउमै बसेर टीका लगाउनेछन्। टीका थाप्नकै लागि रानीपोखरीको बीच भागमा रहेको ऐतिहासिक यमलेश्वर समेत भनिने बालगोपालेश्वर मन्दिर पुग्दा जो कोहीलाई पनि खिन्न महसुस हुनु स्वाभाविक नै हुन्छ। ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेका मन्दिर मौलिकता जोगिने गरी पुनर्निर्माणका लागि पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाको ध्यान जान जरुरी छ। धर्म र संस्कृतिसँग जोडिएका बालगोपाल मन्दिर र रानीपोखरी जस्ता सम्पदाको पुनर्निर्माण छिटो सम्पन्न गर्न सरकारले तदारुकता देखाउन जरुरी छ।